स्वदेशी उत्पादनलाई बजार देऊ, स्वदेशी उत्पादनलाई बजार देऊ।
के भन्छ?
I am with the Mahabir Pun, Harka Sampang, mayor of Dharan भनेर चाहिँ।
स्वदेशी उत्पादनलाई बजार देऊ। I am with Doctor Mahabir Pun, Harka Sampang, mayor of Dharan.
मेरो अब आज देखि मैले हाम्रो महाबिर पुन सरको आन्दोलनमा ऐक्यबद्धता जनाउन चाहिँ नै मैले घोषणा गरेको छु। उहाँ जस्तो एउटा वैज्ञानिक जसले चाहिँ अब अमेरिका जस्तो चाहिँ नि विश्वको समृद्ध शक्तिशाली देशमा गएर धेरै कुराहरू उहाँले चाहिँ नि पढ्नुभयो, सिक्नुभयो, जान्नुभयो र आविष्कार केन्द्र नेपालमा स्थापना गरेर उहाँले अहिले एउटा मोटरसाइकल बजारमा ल्याउन चाहनुभएको छ।
हजुर,
त्यसको नाम यात्री कि के भन्ने छ।
यात्री।
त्यो बजारमा चाहिँ नि जान नमिल्ने अरे, बजारमा चाहिँ बजारीकरण गर्न नमिल्ने अरे है। अनि नेपालमा उत्पादन भएको कुरा नेपालमा बेच्न नमिल्ने अरे, विदेशी तपाईँको चाहिँ नि सामान मात्रै आयात गरेर विदेशबाट चाहिँ नि अब विभिन्न ठाउँबाट लिएर चाहिँ कमिसन खाएर विभिन्न किसिम गरेर चाहिँ तपाईँको त्यो खालको कुराले चाहिँ बजार पाउने अरे, दर्ता हुने अरे, स्वदेशी उत्पादन चाहिँ दर्ता नहुने अरे भनेको कारणले गर्दाखेरि जुन उहाँ अहिले आन्दोलनमा निस्किँदै हुनुहुन्छ त्यसमा मेरो पनि एकबद्धता छ, म पनि छु उहाँसँगै। र त्यो भएको कारणले चाहिँ यहाँनिर अब मैले यो होइन, यो पनि स्वदेशी उत्पादनै हो, हेर्नु त होइन, स्वदेशी उत्पादन होइन, भर्खर बनाएको स्वदेशी उत्पादन होइन लाई चाहिँ के गर्नु पर्यो, बजार दिनु पर्यो। अब स्वदेशी उत्पादनलाई बजार दिँदैन भने होइन यो देशका दलाल नेताहरूलाई अब जनताले खेदाउनु पनि पर्छ है। त्यो आन्दोलन पनि अब सुरु हुँदैछ। त्यो आन्दोलनमा म एकबद्धता जनाउँछु।
सही हो, सही हो।
मैले एकबद्धता जनाउनु भनेको धरानले एकबद्धता जनाउनु है। तपाईँ एक्लो हुनुहुन्न महाबिर सर, हामी छौँ तपाईँको साथमा। तपाईँ जस्तो मान्छेले तपाईँको चाहिँ धेरै कुराहरू गर्नुहुन्छ। यहाँ हाम्रो पनि इन्जिनियरिङ कलेजमा हामीले एउटा शाखा खोल्ने भनेर हाम्रो कार्य सुरु भइराखेको छ। अब यहाँ पनि हामी उत्पादनहरू गर्छौँ, यहाँ पनि बनाउनुपर्छ यस्तो गाडीहरू, टेम्पोहरू होइन, चाहिने के के चाहिन्छ, मोटरसाइकलहरू हामीले बनाउनु पर्यो नि। खालि विदेशबाट किनेर ल्याउनु पर्ने भन्ने हुँदैन। र त्यो देखाउनका लागि म पनि आजदेखि अब यो चाहिँ नि एक खालको उहाँको आन्दोलनको चाहिँ नि एउटा सदस्यको रूपमा म आजदेखि चाहिँ उभिँदैछु। यो भन्नलाई म यहाँनिर यो लिएर उभिएको। केही प्रश्न छ भने उत्तर दिन्छु।
जस्तो मेयर साहब, यो स्वदेशी उत्पादनलाई बजार नदिनुको खास के जस्तो लाग्छ तपाईँको?
अब त्यो चाहिँ के छ भने अब देश विदेशीले चलाएको छ भन्ने कुरा पनि एउटा सन्देश जान्छ। अर्को चाहिँ के छ भने विदेशबाट लिएको कुरामा चाहिँ कमिसन खान पाइन्छ भन्ने पनि होला है। त्यो केही न केही त्यहाँभित्र छ, नीतिगत, आर्थिक सबै खालको चाहिँ नि होइन, राजनीतिक सबै खालको भ्रष्टाचार छ त्यहाँ। र त्यो भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ स्वदेशी उत्पादन आज किसानहरूले पनि होइन गोलभेडाहरू बाटोमा फालिरहेको, घरि कुखुराको चाहिँ अन्डाहरू बाटोमा फालिरहेको देखिन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि स्वदेशी उत्पादनलाई निरुत्साहित गर्ने है, विदेशी उत्पादनलाई ल्याउने अनि ऊ दिने, स्वदेशीलाई चाहिँ नदिने क्या। यहाँको किसान मरिराखेको छ होइन। अब यहाँनिर हुँदा हुँदा आविष्कार केन्द्रका साथीहरूको खै त आविष्कार के काम लाग्यो त? त्यो मोटरसाइकल बन्न कति वर्ष लाग्यो होला? एक दिनमा बन्यो त त्यो है, बनेन होला नि त होइन। एउटा सानो कुरा बनाउँदा, एउटा गाह्रो लाउँदा त कति दिन लाग्छ भने त्यत्रो ठुलो टेक्नोलोजीसँग सम्बन्धित कुरा बनाउँदा उसलाई त वर्षौँ लागेको होला। अनि वर्षौँ वर्ष लगाएर उसले चाहिँ नि मेहनत गर्ने अनि भरे बजार नपाउने। अनि त्यस्ता खालका तपाईँको वैज्ञानिकहरू जुन छन् नि, वैज्ञानिकहरूलाई त यहाँ त तपाईँको चाहिँ नि सरकारले त बेसै बेसी असुविधा दिएर राख्नुपर्ने हो। कहिले दुईचोटि गएको छु म उहाँको चाहिँ नि के अरे आविष्कार केन्द्रमा है। अनि के छ त सरकारले केही सहयोग छ हुँदैन, उता दाताहरूले यसो सहयोग गरे कहिले उहाँको पनि हाम्रै श्रमदान जस्तो रहेछ स्थिति है। अनि सरकारले चाहिँ नि उसलाई चाहिँ नि प्रोत्साहन गर्नुपर्ने है, तपाईँको के छ कसो छ के गरिदिनु पर्ने भन्नुपर्नेमा छक्क पर्छु म है। हामीले पनि उद्योगहरू खोल्नु खोज्दा मुद्दा लाएर, पानी खुवाउँदा मुद्दा लाएर है। कस्तो गुहे कानुन रहेछ हौ देशको। यो गुहे कानुनलाई त्यहाँनिर चाहिँ संसदमा भएका सांसदहरूले चेन्ज गर्नुहोस् है, नत्र कसैले यस्तो गुहे कानुन मान्नेवाला छैन। भोलिको दिनमा तपाईँको चाहिँ होइन देशभर विभिन्न खालको आवाज उठ्छ, अनि त्यहाँदेखि तपाईँको चाहिँ ल एन्ड अर्डर तहस नहस हुन्छ। त्यसले गर्दा त्यो गुहे कानुनहरू होइन, गुहे कानुन जति सबै च्यापेर गुपुचेर फाल्नु, नयाँ खालको ल्याउनु, स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने। यी मैले फ्याक्ट्री खोल्नु खोजेँ है, गणतन्त्रको पहिलो फ्याक्ट्री भनेर पनि भने होइन भन्छन् मान्छे, मलाई मुद्दा लगाइदियो।
3-4 महिना अल्मलाइदियो कि दिएन, कति दुःख दियो है। अनि यो खालको चाहिँ कानुनको काम छैन। त्यस्ता गुहे कानुनहरू, म गुहे कानुनै भन्छु होइन, धरान उपमहानगरपालिकाको नगर प्रमुखले भन्छ गुहे कानुनै हो। ती गुहे कानुनहरू सबै च्यातेर गु पुजेर फाल्नु है, गु पुजेर फाल्नु, राम्रो राम्रो कानुन बनाउनु, जनताले सेवा सुविधा पाउने, उत्पादनमा तपाईँको चाहिँ प्रोत्साहन मिल्ने है, विभिन्न खालका काम गर्छु भन्दाखेरि काम गर्ने वातावरण हुने है, स्वदेशमुखी स्वदेशी उत्पादनलाई प्रोत्साहन दिने खालको कानुन बनाउनुहोस्। होइन भने त्यो सांसदहरू सबै ढुङ्गा बोक्नु आउनु यहाँ होइन, पाइप तान्न आउनु, मलाई मान्छे पनि कम भइरहेको छ होइन, यहाँ आउनुहोस् म तनाउँछु पाइप हैट भन्ने तान्ने हो पाइप, के भन्ने तान्ने अरे, हैट भन्ने पाइप तान्ने, हैट भन्ने पाइप तान्ने, सिटी बजाउने पाइप तान्ने, काम छैन। तर काम यदि छ भने तपाईँ साँच्चै माननीय हो भने चाहिँ यस्ता गुहे कानुनहरूलाई खारेज गर्नु न है, खारेज गर्नु। होइन भने अहिले के हुँदैछ होइन, नेता आउने बित्तिकै ढुङ्गा हान्ने भइरहेछ, भोलि तपाईँहरू आउँदा पनि जनताले ढुङ्गा हान्छ कि गुहे कानुन बनायो भने त्यस्तो पनि हुन्छ। देशको अर्थतन्त्र कहाँ पुगिसक्यो, तहसनहस भइसक्यो होइन। त्यसले गर्दाखेरि यो होस पुऱ्याउनु पर्छ। त्यो खबरदारी गर्नका लागि I'm with महाबिर पुन है, महावीर सरलाई धेरै धेरै धन्यवाद छ, तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ यति भन्न चाहन्छु।
जस्तो मेरो साहब आविष्कार केन्द्र पनि खोल्छु भन्दै हुनुहुन्छ। अब हाम्रो सानो फ्याक्ट्री बेसार फ्याक्ट्री पनि खोलिदिनेछ होइन, त्यस पनि ब्याट्री बाइक जस्तै हालत भोलिको दिनमा हुँदैन भन्ने त सत्य होला नि।
हो, त्यही भएर त यो आन्दोलन सुरु गरेको। नगर प्रमुखले पनि आन्दोलन गर्छ, म छक्क पर्छु होइन, यो पनि एउटा अब कथाले भएको। अब म त सरकारको प्रतिनिधित्व गर्ने मान्छे, मैले त आन्दोलन नगर्नुपर्ने, तर यो देशमा प्रधानमन्त्री आफैले पनि आन्दोलन गरी हिँड्ने देश हो कि, त्यसले गर्दाखेरि आवश्यकता पर्यो क्या, आन्दोलन हुन्छ होइन। जनताले अब यहाँ पानी लिएर खानुको लागि कति ठाउँमा बाधा विरोध टेर्छौँ हामी, एट भन्ने हो गर्ने हो, सबैलाई साइड लगाउँछौँ हामी होइन। हाम्रो आवश्यकताले डोड्याउँछ हामीलाई, हाम्रो बाध्यताले डोड्याउँछ है। पानी छैन हावा।
मेयर साहब, तपाईँ यो महाबिर पुनको आन्दोलनमा समर्थन त जनाउनु भयो होइन, जनाएँ भन्नुभयो, उहाँ उपस्थिति हुनु पर्यो भने चाहिँ तपाईँ जानुहुन्छ कि जानुहुन्न?
म त्यहाँ जानै पर्छ भन्ने छैन नि, म त्यहाँ जानै पर्छ भन्ने छैन होइन। म त यहाँको यो गर्दै बस्ने मान्छे हो, जानै पर्छ के छ र त, जाँदा भइगयो। मैले जाऊ है साथी हो भन्दा गइहाल्छ। मेरो समर्थक भनेको नै धरानमा मात्रै छैन क्या, यो बुझ्दा पनि
जस्तो मेयर साहब यो
मेची महाकाली सबैतिर हाम्रा समर्थकहरू छन् है। हामी ती असल व्यक्तिहरूमा पर्छौँ जसको समर्थक देश विदेशमा होइन। मैले यो यहाँ यति उभिनु भनेको मात्रैले पनि भोलि हेर्नु कति फरक पार्छ, ती कुरा हो। हर्क साम्पाङ भनेको is the voice of the people हो यतिखेर भनेर आफ्नो मपाइतो अलिकति बढाएँ। फेरि मुद्दा लागोस् होइन, लागे पनि खेप्छु खेप्छु, मुद्दा त दिनमा 10वटा लागोस् भने क्षमता भइरहेको त्यही छ अरू।
जस्तो मेयर साहब अहिले जुन यो राष्ट्रिय आविष्कार केन्द्रको जुन शाखा धरानमा ल्याउने उद्देश्य गरिरहँदाखेरि योभन्दा
हो, बजेट मागिसकेको छु मैले, अब सुरु हुन्छ त्यहाँ डङ सुरु हुन्छ होइन।
हजुर
बजेट भएन भने श्रमदानबाट पनि बनाइहाल्छौँ, केही छैन क्या।
जस्तो योभन्दा पहिला चाहिँ हाम्रो एकजना महेन्द्र घमाल भन्ने धरान 15को जुन एकजना व्यक्तिले चाहिँ ह्याङ ग्लाइडर बनाउनु भएको थियो। पछि उहाँले चाहिँ यो परीक्षण उडानको लागि माथि जुन संस्कृत यो कलेजदेखि मुनिको ग्राउन्डलाई चाहिँ रोज्नु भएको थियो, तर रनवे अलिकति छोटो भएको कारणले चाहिँ उहाँले त्यो उडाउन सक्नु भएन। केही टेकअप चाहिँ लिएको अवस्था थिएछ।
हजुर,
अनि पछाडि उसलाई चाहिँ प्रोत्साहन अथवा प्रवर्धन गर्न नसकेर त्यही त्यो संस्कृत कलेजमै राख्नु भएको रहेछ। तर पछाडि चाहिँ उहाँले त्यहाँको स्कुलहरूले चाहिँ भत्काइदियो बिगारिदियो भन्ने गुनासो गर्नुभएको थियो। अनि मैले यही कुरा चाहिँ हाम्रो मेयर सरसँग राखिदिन्छु। अनि राष्ट्रिय आविष्कार केन्द्रको जुन यहाँ शाखा खुल्ने कुरा छ त्यहाँ आयो भने तपाईँको जुन यो प्रतिभालाई चाहिँ प्रमोट गर्न सकिन्छ भन्ने।
राष्ट्रिय आविष्कार केन्द्रको शाखा खोल्ने भनेर त मैले बजेट मागिसकेँ होइन। प्रदेशको चाहिँ नि तपाईँको समपूरक अनुदानमा हाम्रो चाहिँ त्यो पर्छ अब है। त्यसको चाहिँ नि उहरू बनेर स्केचहरू बनेर गइसक्यो है, पर्नुपर्छ। आविष्कार नगर्ने अनि सबै विदेशबाट किनेर खाने, विदेशकै सामान, विदेशकै लुगा, विदेशकै होइन। मैले एउटा स्टेटस अस्ति लेखेको थिएँ नि है, यो नाङ्गो शरीर र त्यसभित्र बस्ने के अरे रहेको एउटा चाहिँ नि रुग्ण मन मात्रै हो त स्वदेशी हाम्रो है। हाम्रो स्वदेशी उत्पादन खोइ त आज यहाँ गुड्ने गाडीहरू हेर्नु त खोइ कुन चाहिँ हो हाम्रो अब उत्पादन होइन। यो तपाईँहरूले पक्रिराखेको क्यामेरा कुन चाहिँ हो हाम्रो उत्पादन? हामीले लगाइराखेको लुगा पनि हाम्रो उत्पादन हो होइन, जुत्ता हाम्रो उत्पादन हो। अनि नाङ्गो शरीर मात्रै हाम्रो, अनि त्यो नाङ्गो शरीरभित्र लज्जित एउटा मान्छे मात्रै हामी स्वदेशी, अनि उद्योग खोल्छु भन्नेलाई मुद्दा लगाइदिने, कस्तो फटाहरू रहेछ हौ। बोरामा तपाईँको बाँधेर लाताले हान्नु पर्ने खालकोहरू हो। तर अब त्यसो भन्नु नमिलेको भनिहाल्यो है, होइन? यो त देशलाई गुलाम बनाउने हो नि त यिनीहरूको त है। जे जति छ युवाहरू अब बिचरा पढेर चाहिँ सी the girl खाडीमा भेटौँ है साथी भनेर चाहिँ आज तपाईँको बिलाउन गरिरहेको छ हाम्रो विद्यार्थी भाइहरू। भविष्य छ त यहाँ है, केही गरौँ न भन्दाखेरि तगारो, त्यसको के कानुन, त्यसको के कानुन, यस्ता नाथे गुहे कानुन मैले अघि भने नि, च्यातेर फाल्नुहोस् अनि राम्रो राम्रो कानुन बनाउनुहोस्। राम्रो कानुन बनाउनु सक्नुहुन्न भने पाइप तान्नु आउनुहोस् धरानमा, फेसिलिटी यहाँ छँदैछ, टट्ट जाने हो, चिउरा र भुजा होइन, खोर्सानी र तपाईँको प्याज टोक्ने हो नुनसँग, पाइप तान्ने हो, त्यसले जित्छ। त्यो भित्र नबसिराख्नु बित्थामा। आमा करोडौँ अरबौँ खर्च गर्यो, बैठक बस्यो, बैठकको निचोड केही छैन। बैठकको एजेन्डा त अर्को बैठक कहिले बस्ने भन्ने हुन्छ नि, के हो? त्यस्तो छ है त। ल धन्यवाद यहाँहरू सबैजनालाई। र आजदेखि हाम्रो महाबिर पुनको आन्दोलनमा होइन म पनि छु।